के भइरहेछ यो देशमा? जताततै जेनजेडको नाममा जुन खालको अराजकताहरू देखिरहेको छ, यो देख्दाखेरि साँच्चैकै यो जेनजेडले यस्तै गर्न खोज्या थियो त भन्ने कुरा अलिकति यो प्रश्नहरू सबैको मनमा अहिले उब्जिरहेको छ। जेनजेडले जुन खालको यो विषयवस्तुहरू राखेर यो आन्दोलनको घोषणा गरेको थियो, ठ्याक्कै त्योभन्दा पनि एकदमै दर्दनाक रूपमा चाहिँ त्यहाँ अब घुसपेट भयो कि के भयो, ठ्याक्कै यो अब जस्तै हामीले सोच्दै नसोचेको, जनताहरूले चाहिँ सोच्दै नसोचेको घटनाहरू चाहिँ घटेको छ। अब यो दृश्य भनेको रत्ननगर नगरपालिकाको इलाका प्रहरी कार्यालयको दृश्य हो। अब जसले चाहिँ हामीलाई सुरक्षा दिनुपर्ने थियो, त्यो सुरक्षा दिनुपर्ने निकाय नै अब यसरी दनदन्ती आगोले बलिरहेको छ। त्यहाँ अब एउटा पनि गाडी, कुनै पनि अब सवारी साधनहरू त्यहाँ अब जस्तै राम्रो अवस्थामा अहिले हामीले देख्न सकिरहेको अवस्था छैन। अनि जसले चाहिँ हामीलाई सुरक्षा दिने भनेको थियो, त्यो सुरक्षा गर्ने निकाय नै यसरी खतरामा परेपछि साँच्चैको अब हामीले के सोच्ने भन्ने एउटा अन्यलता देखिरहेको छ। अब यहाँ हेर्नु, अब यसरी के भन्छ, यो सुरक्षा निकाय चाहिँ अलिकति निष्क्रिय भएको अवस्थाको मौका छोपेर मोटरसाइकलहरू चोर्ने, यो गाडीहरूमा चाहिँ आगो लगाउने, अब यसरी दनदन्ती यो के भन्छ प्रहरीकै गाडीमा यसरी आगो लाउने सम्मको हरकत पक्कै पनि यो जेनजेडको चाहिँ हुँदै होइन। यो त्यस्ता खालका अराजक तत्त्वहरूले फाइदा लिएको हो यो। अब यहाँ हेर्न सक्छौँ, अब जस्तै सामान्य एउटा इन्भर्टर ब्याट्रीसम्म पनि मान्छेले चोर्न बाँकी राखेको छैन। अब यस्तोसम्मको अराजकता कसरी सिर्जना भयो क्या, यो यसको जिम्मेवार को? अब यहाँ जो चाहिँ अब जस्तै हामीलाई चाहिँ अब जस्तै सुरक्षा दिनको लागि, शान्ति सुरक्षाको लागि जुन खटिराख्नु भएको थियो, अब उहाँहरूकै अब ज्यानको सुरक्षा छैन, उहाँहरूले नै अब जस्तै कहाँ गएर चाहिँ सुरक्षा माग्ने, त्यो खालको स्थितिहरू चाहिँ पैदा भएको अवस्थाहरू चाहिँ हामी देख्न सक्छौँ। यो पक्कै पनि जेनजेडको यो एजेन्डा चाहिँ हुँदै होइन। यो जेनजेडको नाममा जुन उहाँहरूले चाहिँ आह्वान गर्नुभएको आन्दोलन अथवा अभियानको नाममा चाहिँ यहाँ अर्कै तत्त्वहरूले चाहिँ जुन फाइदाहरू उठाइरहेको अवस्थाहरू चाहिँ प्रत्यक्ष रूपमा हामी देख्न सक्छौँ। अब यहाँ एउटा पनि सायद त्यस्ता स्थानीय तहहरू चोखा छैनन् होला, जुन चाहिँ अब जस्तै आगलागी नभएको, ध्वस्त नभएको, त्यहाँको संरचनाहरू चाहिँ नजलेको, त्यो कुनै पनि सायद स्थानीय तहहरू छैन होला। अब अहिले चितवन जिल्लाको हकमा हेर्नु पर्दाखेरि भरतपुर, रत्ननगर, कालिका, खैरनी, राप्ती, यो जुन स्थानीय तहहरू छ, यो सबै स्थानीय तहहरूमा आफ्नो संरचनाहरू ध्वस्त भएको, त्यहाँ अब केही पनि अब जस्तै बाँकी नरहेको जस्तो त्यस्तो अवस्थाहरू चाहिँ हामीले देख्न सकिरहेको अवस्था चाहिँ छ। त्यही भएर यो अवस्थालाई चाहिँ अब हामीले बेलैमा व्यवस्थापन कसरी गर्ने भन्नेतर्फ चाहिँ सोच्न आवश्यक छ। जय जय नेपाल।